महागुरु फल्गुनन्दको जीवनकालमा धेरैभन्दा धेरै रोगी तथा बिरामीहरूको, गम्भीर बिरामीहरूको उपचार गर्नुभएको उल्लेख भएको पाइन्छ। अब त्यसमध्ये प्रथम चेला दिलमान तुम्बाको पनि त्यो बिरामी पर्नुभएको थियो। यो चाहिँ अब कुन साल हो भन्ने कुरा चाहिँ यकिन भएको छैन, तर यो धेरै वर्ष धेरै पहिलो घटना हो यो। दिलमान पाँचथरको चोकमा आफ्नो घरमा बिराम पर्न थालेपछि गम्भीर बिराम, उहाँको वाक्य नै बन्द भयो, बोल्न नसक्ने, केही नखाने, त्यस्तोसम्म ओछ्यान लागेको अवस्थामा चोकमाउ गाउँको छिमेकी गाउँ केराबारी भन्नेमा एकजना उद्देव अर्याल भन्ने एउटा सिद्ध झाँक्री रहेछ। गाउँभरिले नै सबैभन्दा मानेको, पुजेको, विश्वास गरेको, अलिक सिद्धि भएको उहाँ चाहिँ झाँक्री उद्देव अर्याल। अनि दुनियाँ फेदाङमा येवा साम्बा धामी झाँक्री ओझा बिजुवाहरूलाई दिलमानको विषयमा जोखना हेराइसकेपछि र उहाँहरूको उपचार विधिबाट दिलमानको स्वास्थ्यमा कुनै किसिमको सुधार नआइसकेपछि कि अलिक टाढा गाउँको उद्देव अर्याललाई ल्याएर जोखना हेराउनु भएछ। उहाँले जोखना हेरिसकेपछि उहाँले एउटा कुरा भन्नुभएछ। त्यो के हो भने दिलमान चाहिँ यमराजको मुखमा पसिसक्यो, अब म के गर्न सक्दिनँ भन्नुभयो। अनि दिलमानको उपचारको नाममा केही पनि गर्नुहुन्न त, अब सकिँदैन त, दिलमान सक्छ त भन्ने दिलमानको अभिभावकहरूको भनाइमा होइन म चाहिँ सक्दिनँ, मैले गरेर कुनै पार लाग्दैन भन्नुभयो। अनि त्यसो भए दिलमान सक्छ त, अब सकेको हो त भन्ने प्रश्न उठ्दाखेरि चाहिँ म चाहिँ गर्न सक्दिनँ, कतै उहाँको आफ्नै गुरु तल चारखलमा हुनुहुन्छ, उहाँलाई एकचोटि विचार गर्न लाउनु, अरूबाट चाहिँ यो सम्भव छैन भन्नुभएछ। त्यसपछि चाहिँ दिलमानको दाजु साइला कर्णबहादुर चाहिँ चोकमाउबाट दिलमानको नामको मैनाम भन्ने गरिन्छ। यो मैनाम चाहिँ नेपाली भाषामा अथवा यो बिरामीको चिन्ह दिलमानको टोपी के बोकेर उहाँ चुक्चिनाम्बातर्फ जानुभएछ। चुक्चिनाम्बामा जाँदा महागुरुसँग भेट भयो। महागुरुले अक्षिता दिलमानले छोएर पठाइएको अक्षिता छुन साथ महागुरुले पनि त्यही भन्नुभएछ, दिलमानको यसो हेर्दाखेरि दिलमानलाई कालो कालो वर्णको देखिन्थ्यो। अनि महागुरुले चाहिँ चेला र पनि कुमाक्लावा भन्ने हुन्थ्यो अरे। कुमाक्लावा भन्नुको अर्थ चाहिँ कालो मान्छे भन्नुभएको। अनि कुमाक्लावा चाहिँ यमराजको मुखमा पसिसकेछ, लु दियो कलास बनाऊ भन्नुभएछ। अनि साँझ परिसकेको दियो कलास बनाउनु भएछ। दियो कलश बनाएपछि दिलमानको नाममा चुक्चिनाम्बाबाटै महागुरुले उपचार गर्नुभयो। अब उपचार गरिसकेपछि भोलिपल्ट त दिलमानको दाजु फर्किनु पर्ने भयो। फर्किँदा आउँदै चाहिँ महागुरुले भन्नुभएको थियो अरे, महागुरुले भन्नुभएछ, तिमीले यहाँबाट एउटा दियो कलश साथै बोकेर जानु, बाटोमा दियो निभ्यो र कलशको फुल ओइलियो भने चाहिँ फ्याँकिराख्नु र छिटो छिटो घर जानु, दियो पनि निभेन र कलशको फुल पनि ओइलिएन भने चाहिँ घरमा पुर्याएर कलशको पानी चाहिँ शिरमा थोरै खन्याउनु अनि सँगसँग सेसे गर्नु, त्यसले अवशेचन गर्नु भन्ने थियो अरे। अनि तिमी जाँदा यो बाटो जानु भनेर एउटा बाटो देखाउनु भएछ यो कर्णबहादुरलाई। त्यो बाटो कुन थियो? चोकमाबाट चुक्चिनामा पुग्दासम्ममा धेरै गाउँ घरहरू भेट्दै गएको, तर गुरुले त्यो बाटो देखाउनु भएपछि फर्केर आउँदाखेरि चाहिँ एउटै पनि घर भेट्नु भएन अरे। त्यही दियो कलशमा र दियो कलशमा आँखा र बाटोमा हुँदै घरि बाटो घरि दियो कलश, घरि बाटो घरि दियो कलश हेर्दै आउँदा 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 एउटै पनि उहाँको अनुभवमा चाहिँ घर भेटेन अरे कर्णबहादुरको। अनि त्यहाँबाट दियो पनि निभेन, कलशको फुल पनि ओइलिएन। अन्तत दिलमानको शिरमा कलशको पानीले छर्काएर दिलमानलाई केही खुवाउनु भएछ। भोलिपल्टसम्ममा दिलमानले को बिरामीको लक्षण चाहिँ 20 को 19 हुँदै अब घट्दै घट्दै आएपछि 4 दिन पछाडि म पनि आइपुग्छु महागुरुले भन्नुभएको छ। 4 दिन पछाडि महागुरु आइपुग्नु हुँदा त दिलमान त महागुरुसँग कुरा गर्न सक्ने स्थितिमा आउनु भएछ। अनि यहाँबाट महागुरुको सिद्धि शक्तिबारे चाहिँ चोकमागुमा अझ चुलिँदै गयो, फैलिँदै गयो। यो चाहिँ दिलमानको प्रथम उपचार विधि हो यो चाहिँ। अनि अर्को छ, अर्को विधि चाहिँ महागुरु चाहिँ जति बेला लभरेकुटीमा बस्नुभएको थियो धेरै अगाडि, यो त धेरै अगाडिको कुरा हो। अब त्यतिखेर त लभरेकुटीको तल्लो मन्दिर सम्भवतः बनेको थिएन कि या बनेको थियो कि, लभरेकुटी भन्दा पारिपट्टि अहिले फिदिम नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्छ, त्यहाँ एउटा नन्थला भन्ने गाउँ छ। त्यहाँ चाहिँ एकजना धम्बु गुरुङको घर थियो। धम्बु गुरुङको श्रीमती चाहिँ सुकमाया गुरुङ। सुकमाया गुरुङले 2, 4, लगभग 4 जना कति 4-5 जना जति नानी जन्माइसकेपछि उनी एक्कासी बौलाइन्। बौलाएपछि आफ्नो शरीरमा लुगाफाटा भएको सब फ्याँकेर सर्वाङ्ग हुने र तथनाम बोल्ने जस्तो बिराम लाग्यो। त्यसपछि अब धम्बु गुरुङलाई घर व्यवहार चलाउन साह्रै गाह्रो भएपछि बेला बखत गाउँ घुम्न जानु पर्दाखेरि चाहिँ मालिङ्गोबाट काडिएको चोयाबाट बाटिएको कडा डोरीले घरको मूल खम्बामा बाँधिराखेर आफ्नो श्रीमतीलाई बाउलाई सुकमाया गुरुङलाई बाँधिराखेर गाउँ डुल्नु पर्ने परिस्थिति बन्दै गयो। अब त्यो परिस्थिति त्यसरी बन्दै गएपछि चाहिँ एक दिन चाहिँ सदा जस्तै मूल खम्बामा टनटनी मालिङ्गोको चोयाबाट बाटिएको डोरीले बाँधिराखेर गाउँ घुम्न निस्किनु भएछ धम्बु गुरुङ। अनि धम्बु गुरुङ त्यस्तरी निस्किनु भयो। तर त्योभन्दा केही अगाडि चाहिँ अब उपचार गर्ने क्रममा चाहिँ धामी झाँक्रीहरूले चाहिँ 5वटा भालेसम्म 5जना झाँक्रीले पाँचवटा भाले काटेर पनि उपचार गरेको। अनि उनलाई चाहिँ यो कुनै किसिमको बोक्सी हो भनेर डल्ले खोर्सानीहरू माना माना भेला पारेर घरको ढोका थुन्दिएर घरभित्र बिरामीलाई राखेर त्यस्तरी पनि धुवाँ, खोर्सानीको धुवाँ पनि लगाइदिएको अनेक अनेक घटना भएको। अनि अन्तमा अब एक दिन चाहिँ धम्बु गुरुङ त्यसरी डुल्न जाने परिस्थिति बन्यो। परिस्थिति बनेपछि मूल खम्बामा त्यसरी डोरीले कसिराख्यो। अनि घुम्न गएर फर्केर आउँदा चाहिँ लुगाहरू बाहेक र त्यो डोरी कसरी खोलियो ऊ त्यहाँ रहेनछ। अनि उनले नजर घुमायो, यता गयो कि उता गयो कि भन्ने। अनि नाम्दु खोला, सानो खोला तरेर पारिपट्टि माथि भेडमुने गाउँ, भेडमुने गाउँभन्दा केही छेउमा चाहिँ एउटा च्यानडाँडा, च्यानडाँडा उकालो, सिरुघारी उकालो जाँदै रहेछ सर्वाङ्गै त्यो लभरेकुटीतर्फ अनि जाँदै रहेछ। त्यहाँबाट त सर्वाङ्गै त जानु दिनु भएन भनेर धम्बु गुरुङले चाहिँ आफ्नो श्रीमतीको लुगाफाटा बोकेर पछ्याउनु थाल्यो, पछ्याउन थाल्यो, पछ्याउँदा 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 उनले अहिलेको लभरेकुटीको यो गेट बनिरहेछ, ठुलो गेट, प्रवेशद्वार गेट, त्यहाँसम्म पुग्दाखेरि चाहिँ आफ्नो श्रीमतीले भेटेर लुगाफाटा लगाइदिएर घरतर्फ फर्काउन कोसिस गर्यो, फर्किँदैन, घर फर्काउन कोसिस गर्छ, फर्केन फर्केन फर्केन। त्यो चाहिँ अन्तमा अब लभरेकुटी मन्दिर भर्खर बनिरहेको थियो, यहाँ नपुगीसम्म म फर्किँदिनँ भएपछि अब बुढाबुढी भएर त्यहाँसम्म आए। आएपछि नन्थलाको भनेपछि नन्थलाको चन्द्रबहादुर राहुल गुरुङ चाहिँ पल्टनमा रहँदै महागुरुसँग मित लाउनु भएको रहेछ। अनि अर्को गजबहादुर गुरुङले चन्द्रबहादुर क्याप्टेनसँग महागुरुको मित लगाइदिनु भएको रहेछ। अनि महागुरु कहाँ आएपछि महागुरुले त्यही महागुरुको अगाडि सधैँ दियो कलश हुने। अनि त्यो आचमानीको पानीले चाहिँ गुरुले र एउटा फुलको थुङ्गाले बिरामी सुकमाया गुरुङको बाउलाई दुई चार पटक सोरेर चाहिँ गुरुले फ्याँकिदिनु अरे फुल। अनि त्यो कलशको पानीले यसो अवसेचन गरेपछि अब 3 दिन पछाडि आउनु भन्ने खबर गर्नुभएछ। अनि 3 दिन पछाडि आउँदा 3 दिन पछाडि अब त्यति गुरुले गरिदिनु भएपछि त्यो 2-2.5 घन्टाको बाटोमा फर्किएर घर बसेपछि 4 दिनमा त उनले त पहिल्यै जस्तै पूर्ववत अवस्थामै फर्किन् र गुरुसँग ओहोर दोहोर संवाद गर्न सक्ने भइन्। त्यसपछि त गुरुले त्यो दिन चाहिँ सोध्नु अरे, चन्द्रबहादुर क्याप्टेन चिन्छौ नन्थल्लाको भन्नु अरे। मेरै दाजु भनिन् अरे उनले। अनि उता धम्बु गुरुङ बिरामीको श्रीमानले पनि यी बिरामी चाहिँ चन्द्रबहादुरकै बहिनी कान्छी हो भन्ने रहेछ। त्यसो भए त मेरो त बहिनी पो त, गुरुले भन्नुभएछ, बहिनी रहेछ, मेरो बहिनीले त तिमी पापीहरूले सुँगुर डल्ले खोर्सानीको धुवाँ लाएर त्यत्रो ठुलो पाप गरेछौ तिमी पापीहरू, मेरो बहिनीलाई भन्नुभएछ गुरुले। अनि यति यति धेरै कुखुरा काटेछौ भन्नुभयो अरे। अनि त्यस पछाडि चाहिँ अब क्याप्टनको दाजु राहुल गुरुङ, उहाँको पनि अब गजबहादुर राहुल गुरुङ, उहाँको पनि चर्चा चल्यो अरे। उहाँ चाहिँ चन्द्रबहादुरको पनि दाजु होला उहाँ चाहिँ। अनि त्यस्तो भएपछि सुकमाया गुरुङ हप्ता दिनभित्र पूर्ववत अवस्थामै फर्किन् र जीवन निर्वाह गर्न थाल्नुभयो। र पछाडि यिनीहरूको एउटा घटना छ। पछाडि महागुरु छँदै नन्थला गाउँको उब्जनीले उनीहरूको खाना लाउन नपुग्ने स्थिति बनेपछि चाहिँ उहाँहरू तराई झर्ने निर्णय गर्नुभएछ। तराई झर्ने बेलामा चाहिँ अब होइन, अब सबै जान्ने मान्छे चाहिँ अब महागुरु फल्गुनन्द हुनुहुन्छ, एकपटक तराई झर्नु चाहिँ उचित छ छैन, जोखना खुट्याउन गुरुलाई यसो हेराउनु पर्छ होला भन्नु भएर बुढाबुढी धम्बु गुरुङ र सुकमाया गुरुङ चाहिँ महागुरु कहाँ लग्रीकुटी आउनुभएछ। अनि त्यतिखेर चाहिँ महागुरुले भन्नुभयो अरे, ती होइन अब तराई झर्छौ नै भने तिमीहरूको निधार चाहिँ यतै नन्थला गाउँमै राखी छोडेर झर्नु, किनभने तराईमा राम्रो हुँदैन, तराईमा त अब एकचोटि तल मान्छे सबै झर्छन् र अब सखुवाको ठुठाठुटीको साँझ सिमाना लगाएर बस्छन् होला। पछि त त्यहाँ त सल्लाहको यो खोटे सल्लाहको पत्ता सुके झैँ सुकेर मान्छे मर्छ, त्यहाँबाट बसाइ त तलको मान्छे हो पो सर्छ है पछि भन्नु अरे। अनि अहिलेको मेची राजमार्गको दायाँ बायाँ रहेको यो मेची राजमार्ग पौवा भन्ज्याङदेखि यसो फिदिमलाली खर्क क्षेत्रदेखि उँभो यो विशेष गरेर अहिले मेची राजमार्गको कान्छी दोकान यो सुम्निमा चोक लाली खर्क एरियालाई भनेर अब त्यतिखेर त जग्गाको मूल्य भाउ चाहिँ के थियो, महागुरुले भन्नुभएको थियो अरे यो ठाउँलाई नहेप्नु है तिमीहरूले, पछि यहाँ त एक कदम बराबर 1000 पर्ने दिन आउँछ भन्नु अरे बहिनीलाई। अनि नहेप यहीँ बस भन्नु अरे। अनि अब त्यो कुराहरू त त्यो सालमा आजभन्दा 100 वर्ष अगाडि त्यो कुरा त आफ्नो मित बहिनीहरूलाई बहिनी झैँ अब गुरुङ धम्बु गुरुङहरूलाई त्यो भन्नुभयो। अब अहिले मेची राजमार्गको त्यो क्षेत्रहरूको जग्गाको मूल्य भन्ने त अब सबैलाई थाहै छ। अहिले त हजारमा त कदमको कुरा त आउँदै हुँदैन, अब लाख पनि नआइसकेको स्थिति छ। यो मित बहिनीको उपचार यसरी भयो र महागुरुले यसरी साह्रै धेरै मान्छेको उपचार गर्नुभएको छ।